सहारामा मेची महाकाली यात्रा गरिरहेका यी व्यक्ति हुन् हेटौँडा 16 चिसपानीमा बस्ने लेखनाथ ढकाल। यी तिनै व्यक्ति हुन् जो उनले भने बमोजिम कुनै बेला दम र सुगर जस्ता रोगहरूबाट पीडित थिए। स्वास्थ्यको विषयमा चिन्तित ढकालले आफ्नो उपचारको रूपमा आफ्नै साइकल यात्रालाई चुनेका छन्। साइक्लिङ ज्ञान मार्फत साइकलको महत्त्व बुझाउँदै देशका विभिन्न ठाउँहरूको यात्रा गरिसकेका तिनै पात्र लेखनाथ ढकालसँग आज मनोकामना मन्दिरमा जमघट भयो। त्यही भेटको क्रममा गरिएको छोटो कुराकानी। यो हाम्रो साइकल टोली कहाँदेखिको यात्रा हो यो हाम्रो?
नमस्ते, म लेखनाथ ढकाल, मेरो घर हेटौँडा 16 चिसापानी।
हजुर हजुर हजुर।
अहिले हामी साइकल सिटी हेटौँडाको नाम दिएर हेटौँडाको आसपासका साथीहरू, मेरो घर हटिया चिसापानी, साथीहरू हेटौँडाका आसपासका धेरै व्यक्तिहरू छौँ। आज 10-12 जना साथीहरू छौँ। हामी 10-12 जना आज साइकल यात्रा गर्दै गर्दै पिप्ले चोकमा जम्मा भएर हामी अहिले मनोकामना जाने र कोही साथीहरू शिखर कटेरी जाने भन्ने यात्रामा छौँ। हामी नेपालका विविध क्षेत्रमा साइकल यात्रा गर्दै अहिले भइरहेका नवयुवालाई साइकलबाट स्वस्थ बन्नुपर्छ, पर्यावरण जोगाउमा आफ्नो एउटा सहकार्य हुनुपर्छ, हामी पर्यटकीय क्षेत्रमा पनि साइकललाई उपयोग गर्दै विविध ठाउँमा पुग्न सकिन्छ भन्ने एउटा अभियान चलाएर विविध क्षेत्रमा पुग्ने साइकल यात्रीहरूको जमात आज हामी साइकल यात्रा गर्दै गर्दै हिँडिरहेका छौँ। हाम्रो यो स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइकल भन्ने अभियान जारी छ।
तपाईँलाई मैले एकछिन रोकेँ, तपाईँले यो साइकल यात्रा गर्न लागेको कति भयो?
मैले साइकल यात्रा गर्न लागेको लगभग 2.5 वर्ष मात्रै भयो। म शारीरिक अलिकति कमजोरी भएर मेरो स्वास्थ्यमा अलिकति समस्या थियो, मलाई सामान्य दम थियो, सुगर लेभल पनि हाई भएपछि मैले आफ्नो स्वास्थ्य स्ट्रङ बनाउन विकल्पहरू खोजी गर्दै गएपछि मैले योग, प्राणायाम, साधनालाई पनि साथमा जोडेको थिएँ। त्यसबाट पनि स्वस्थ भएको थिएँ, बट मैले लामो समय दिनुपर्ने त्यो समय मसँग नभएपछि साइकल यात्रा गर्दै गर्दै हिँड्दै गरेपछि एउटा पर्यावरणीय एउटा वातावरण जोगाउमा पनि आफ्नो एउटा देशलाई केही योगदान गरेको अनुभव पनि हुने अनि आफू स्वस्थ पनि हुने, विभिन्न पर्यटकीय क्षेत्रहरू घुम्न पनि पाइने। मैले यो साइकल यात्रा गर्न लागेपछि नेपालका विविध ठाउँहरू घुमिसकेको छु। मैले मेची महाकाली पनि गरेँ। मैले मेचीदेखि महाकालीसम्म गर्दाखेरि पूर्व पश्चिम राजमार्ग पुरा पूर्ण रूपमा आफ्नै गोडाले पैदलबाट साइक्लिङ प्याडल गर्दै हिँड्दा मैले देशलाई नै एउटा नजिकबाट निहाल्ने अवसर प्राप्त गरेको छु। यो मेरो ठुलो उपलब्धिको रूपमा रहेको छ।
अनि तपाईँ त अहिले यो बाटो आउनु भएको रहेछ होइन, यो त अब हामीलाई हिँडेर आउनलाई नै साह्रै गाह्रो हुन्छ।
हजुर हजुर हजुर
अनि यो बाटोमा चाहिँ तपाईँले यो साइकलबाट तपाईँले रेस्ट गरेर हिँडेर आउनुहुन्छ कि चढेर चलाएरै आउनुहुन्छ?
हजुर। एकदमै रमाइलो राम्रो क्वेसन गर्नुभयो। हामी जब साइकलको सुरुवात गर्छौँ सुरु सुरुमा चाहिँ गाह्रो नै हुन्छ। मलाई पनि सुरु सुरुमा पटक पटक रोकिएर, इभन मैले साइकल हेटौँडादेखि हटिया किनेर लाँदा म बाटोमा 2-3 पटक रोक्दै गएको थिएँ भने जब म बिस्तारै बिस्तारै मैले शारीरिक एउटा अभ्यास गर्दै गर्दै अगाडि बढेँ। अहिले मैले कुनै पनि ठाउँमा जो मान्छे हिँडेर पुग्न सक्छ म साइकल दयाङ लान सक्छु। अहिले म जस्ता धेरै साथीहरू हामी नरोकिकन नन स्टप हामी आइपुगेको छौँ। मेरो युट्युब च्यानल साइक्लिङ ज्ञानमा गएर पनि मेरो भिडियो हेर्न सक्नुहुन्छ। म धेरै ठाउँमा यस्तो एकदमै अभ्यास गर्दै गर्दै हिँड्न सकेको छु। त्यो मैले फुर्ती गरेको होइन कि मेरो शारीरिक तन्दुरुस्ती भएकोमा तपाईँहरू पनि त्यस्तै हुन सक्नुहुन्छ, स्वास्थ्य स्ट्रङ गर्न सक्नुहुन्छ भन्न मैले खोजिरहेको छु।
तपाईँले आफ्नो स्वास्थ्यको कमजोरी थियो भन्नुभएको थियो, तपाईँको स्वास्थ्यमा के के खालको कमजोरीहरू थियो एकचोटि बताइदिनु त।
म सानै उमेरमा मैले बाइक चलाउने गर्दा मलाई यो शारीरिक स्वास्थ्यतामा अलिकति यो चिसोले गर्दा निमोनिया भएछ सायद बच्चामा, त्यसैले मलाई दमको एउटा असर देखा पर्यो। दमले गर्दाखेरि मैले सेराफ्लो 5-7 वर्ष औषधि पनि युज गरेँ। मलाई गाह्रो हुन्थ्यो, बोल्न स्मुथली बोल्न सक्दैन थिएँ, श्वास प्रश्वासको समस्या थियो। अनि त्यस्तै क्रम चलिरहेको थियो, औषधि लिँदै गर्दै चलिरहेको थियो। अनि फेरि मेरो 81 सुगर बढेपछि मैले चेक गर्दा 394 सुगर देखेपछि मलाई डक्टरहरूले इन्सुलिन लाउनुपर्छ भन्नुभयो। अनि मैले इन्सुलिन नलगाइकन म अब आफै खोजी गर्छु, आफै स्टडी गर्छु भनेर मैले आफै नै एउटा आफ्नो स्वास्थ्यको एउटा ख्याल गर्दै अगाडि बढ्दै जाँदा मैले साइक्लिङलाई जोड्दै जाँदा आज म विदाउट मेडिसिन एकदम स्ट्रङली एउटा नर्मल मान्छेभन्दा स्ट्रङ भएको छु। तपाईँहरू पनि यस्तै स्ट्रङ बन्न सक्नुहुन्छ, जुन कुरा मलाई साइकल यात्राले सिकाएको छ।
भनेपछि तपाईँले 2.5 वर्षदेखि चाहिँ साइकल यात्राको थालनी गर्नुभयो होइन त?
हजुर हजुर हजुर।
यो 2.5 वर्षको यात्रा अवधिमा तपाईँले कति किलोमिटर जति चाहिँ कुद्यो होला जस्तो लाग्छ तपाईँलाई आफू?
मैले ठ्याक्क साइकल यात्रा गरेको हिसाब त गरेको छैन। मैले एप्रोक्स म हप्ताको 100 किलोमिटर चाहिँ हिँड्छु। म अफिस आउने जाने नै म साइकलमा गर्छु। मेरो घरदेखि अफिस धेरै टाढा छैन, 5 किलोमिटर। म शिवम सिमेन्टमा जब गर्छु। म अफिस आउने जाने पनि साइकलमा गर्छु। मेरो घरमा बाइक पनि छ, सबै कुराहरू छ, बट म स्वास्थ्यताको लागि साइकल चढ्छु। म दिनको मिलेसम्म 20 किलोमिटर त म एकदम मिनिमम गरेको हुन्छु। साप्ताहिक रूपमा एक दिन, हप्ताको एक दिन 50 किलोमिटर गर्छु भन्नाले म लगभग दिनको हप्ताको 100 किलोमिटर गर्छु। यसैलाई हिसाब गर्नुहोस्, 100 किलोमिटर हप्तामा गर्दाखेरि लगभग मैले 10-20 हजार किलोमिटर पनि कुदिसकेँ। यति कुरा जान्नुहोस् कि मैले एक दिनमा 211 किलोमिटर आफैले एक्लै साइकल राइड गरेको छु। This is my habit, this is my best cycling day भनौँ। त्यो मैले एकदम सम्झिरहेको छु। त्यो मेरो एकदम ठुलो महत्त्वपूर्ण एउटा उपलब्धि हो।
तपाईँलाई यो साइक्लिङ गर्नुपर्छ भन्ने चिज चाहिँ मतलब कताबाट मोटिभेट हुनुभयो अथवा केले इन्सपायर गर्यो तपाईँलाई यो साइक्लिङ गर्नलाई चाहिँ?
जब मान्छेलाई आवश्यकता पर्छ, विकल्पहरूको खोजी हुँदै जान्छ।
मतलब के के चिजको आवश्यकता पऱ्यो त्यो?
मलाई आफू स्वस्थ बन्नु थियो। म कसरी चाहिँ थोरै समयमा आफू खुसी पनि हुने, स्वस्थ पनि हुने, पर्यावरण पनि जोगाउन सकिने, पेट्रोलियम पदार्थको खपतलाई पनि न्यूनीकरण गर्न सकिने।
ए मतलब हेल्थ रेमेडीको रूपमा तपाईँले साइक्लिङलाई चुन्नुभयो होइन त?
एकदम डेफिनेटली मैले भने नि, यो अहिले भइरहेको नेपालमा बाटोहरू साना साना छन्। हामी बाइक गाडीहरू लिएर हिँड्दा बाटोमा ट्राफिकिङको समस्या हुन्छ, एक्सिडेन्ट भइरहेको समस्या, विविध समस्या। साइकल यात्रा यति सजिलो कुरा हो कि तपाईँ सानो सानो बाटोमा पनि छिराउन सक्नुहुन्छ। अनि बाटोमा एक्सिडेन्ट हुने सम्भावना पनि कम हुन्छ, ट्राफिकिङ समस्या पनि कम हुन्छ। मेन कुरो भनेको पेट्रोलियम पदार्थको अभावलाई न्यूनीकरण। हामी समृद्धिको कुरा गर्छौँ। मैले मेरै कुरा गर्नुहोस्, मैले दिनको 1 लिटर नभए आधा लिटर त मैले आयल कन्ज्युम गरिरहेको थिएँ। मेरो घरमा बाइक छ, म बाइक चलाउँदा दिनको आधा लिटर त कन्ज्युम गर्थेँ। महिनाको 15 लिटर मैले तेल खपत गर्थेँ। लगभग 150को रुपियाँ लिटरको हिसाब गर्ने हो भने मैले 4500 महिनाको मैले पेट्रोलको खपत कम गरिरहेको छु। भन्नाले मैले वर्ष कति त्यसरी हिसाब गर्नुहोस्, म एकदमै आर्थिक अवस्था सबल हुनलाई एकदमै यो नेपालको भइरहेको आर्थिक अवस्था समृद्धिको लागि यो एकदमै राम्रो बेस्ट साधन हो साइकल यात्रा।
एकदमै सही। यसले वातावरणलाई पनि दूषित नबनाउने भयो र आफ्नो हेल्थलाई पनि हामीले विभिन्न जिम सेन्टरहरूतिर जानु परेन होइन, र फ्रेस हावा आफूले पनि पाउने भयो भन्ने।
यो बिना लगानीको दबाई हो कि थोरै लगानी गर्नुहोस्, एकपटक गर्नुहोस्, लाइफमा एकपटक गर्नुहोस् अनि राम्रोसँग चलाउँदै गर्नुहोस्।
बिना। अनि तपाईँको टोलीमा कतिजना हुन्छ? एक्लै यात्रा गर्नुहुन्छ कि अथवा साथीको ग्रुपमा हिँड्नुहुन्छ? आज त मैले तपाईँहरूको ठुलो ग्रुप हेरेँ, अहिले त शिखर कटेरीको लागि भनेर निस्किनु भयो यो बाटोबाट होइन।
हजुर हजुर
तपाईँ अब यतापट्टि मनकामना जान्छु भनेर सोच्दै हुनुहुन्छ।
हजुर।
अहिले धेरै नै देखाएको थिएँ तपाईँहरूको ग्रुपमा। अनि यो सधैँ ग्रुपमै
हामी एभ्री स्याटरडे ग्रुप राइड गर्छौँ। एभ्री स्याटरडे 12-15 जनादेखि 20-25 जना साइकल यात्रा गर्दै हामी विभिन्न ठाउँहरूमा जान्छौँ भने अन्य दिन आफूले भ्याएसम्म मिलेसम्म हामी ग्रुप राइड नभए सिङ्गल राइड पनि गर्छौँ। मैले चाहिँ केही 2-3 हप्तामा आफ्नो घरायसी कारणले गर्दा म घरमै थिएँ, मनकामना जान चाहिरहेको थिइनँ। म त्यही भएर म आज मनकामना जान्छु भन्ने लागेको छु भने साथीहरूको आज ग्रुप राइड चाहिँ शिखर कटेरी अगाडि बढिसक्नु भएको छ।
केही स्किलहरू देखाउन सक्नुहुन्छ साइकलको अहिले?
यो बाटो त स्केल देखाउन त्यति योग्य छैन, म त उकालो ओह्रालो छ। म सम्म बाटोमा हात छोडेर म साइकल भैरहवामा भएको एउटा हात छोड्ने एउटा प्रतिस्पर्धामा 80 किलोमिटर मैले हात छोडेर साइकल चलाएँ। सम्म बाटो थियो, 80 किलोमिटर मैले हात छोडेर साइकल चलाएँ।
अच्छा अच्छा।
बिचमा 2-3 पटक 5 पटक समाउनु पाउने थियो, त्यो टाइममा मैले 80 किलोमिटर साइकल छोडेर हात छोडेर साइकल चलाएको छु।
अनि यो साइकल पर्ने चाहिँ कति हो यसलाई?
मान्छेले जहिले पनि साइकल महँगो पर्छ के पर्छ भन्छन्। साइकल जेनरली 15-20 हजारदेखि आफ्नो बजेट अनुसारको साइकल पाउँछ बजारमा। 30-35 हजारको साइकल राम्रो हुन्छ। अब साइकल त धेरै प्रकारको हुन्छन्। अजित बरालले 21 लाखको साइकल चढ्नुहुन्छ, साथीहरू 1.5-2 लाखको साइकल चढ्नुहुन्छ। मेरो 45-50 हजारको साइकल छ, यो पनि त्यस्तै 50-60 हजारको साइकल हो।
यो कसो तपाईँको कि ए यो कति पर्ने हो यो?
यो मेरो साथीको, यसमा 13 गियर साइकल छ। यो एकदमै यो पर्ला 1 लाख जति पर्छ होला साथी। यो यसमा 13वटा गियर छ। यो गियरले चाहिँ जति गियर बढ्दै जान्छ साइक्लिङ गर्दाखेरि प्रेसर कम दिँदा पनि बिस्तारै गुड्छ, तर प्रेसर कम दिँदा पनि साइकल उकाल्न सकिन्छ।
यसको वेट कति छ यसको?
जस्तो कि यो वेट होला 10-11 केजी जति होला।
10-11 केजी। आल्मुनियम बडी हो यो?
हजुर, फुल एल्युमिनियम बडी हुन्छ। यसको सक पनि राम्रो हुन्छ, गियर सेटअप राम्रो भइहाल्यो। यस्तै यस्तै गर्दाखेरि साइकल चलाउन सकिन्छ। यो जति गियर बढी हुन्छ त्यो चाहिँ अलिक कमजोर मान्छेले पनि उकालोमा सजिलैसँग चलाउन सक्नुहुन्छ।
भनेपछि यो 1 लाख कति भन्नुभयो?
1 लाखकै हाराहारी सम्झिनुहोस्।
1 लाख एराउन्डको। अनि यो चाहिँ तपाईँको?
यो चाहिँ 50,000, यो चाहिँ कस्टमाइज गरेको 50,000 हाराहारीमा पर्छ यसको।
ए।
यो पनि मैले भर्खरै आज फर्स्ट टेस्ट राइड गर्दैछु। योभन्दा अगाडि मेरो अर्कै तारवाला साइकल थियो। मैले भने नि साइकल राम्रो हुनु पर्दैन, मेरो साइकल तारवाला साइकल थियो। तारवाला ब्रेक भनेको अलिक कमजोर साइकल, त्यो कमजोर साइकलले मैले 2.5 वर्ष नेपाल नै मैले नेपालभरि घुमेँ। अहिले भर्खर मैले फर्स्ट राइड लिएर आउँदैछु यो साइकल। यो साइकल चाहिँ मैले फर्स्ट राइड टेस्ट पनि भयो। 10 गियरको साइकल चलाउँदै अघि बढेको छु।
अनि यो साइकल मान्छेहरू अब हिँड्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई, साइकल चलाउँदा राम्रो हुन्छ जस्तो लाग्छ?
मान्छेको सबभन्दा ठुलो कुरा आफू कसरी स्वस्थ हुन्छु, आफ्नो कस्तो चाहना हुन्छ, त्यो चाहना परिपूर्ति ठुलो कुरा हो। तर साइन्टिफिक रिजन अनुसार हाम्रो शरीरमा फोक्सोलाई तपाईँले स्मुथली प्रेसर दिनु सक्नुपर्छ। लगभग 5 मिनट तपाईँ फोक्सोलाई बढी प्रेसर दिएर आफ्नो फोक्सोलाई युज गर्नुहुन्छ भने तपाईँको शरीर एकदम स्टामिना बिल्डअप राम्रो हुन्छ। साइक्लिङ गर्दाखेरि तपाईँले साइक्लिङ रनिङ गर्दाखेरि जति थाकेपछि मान्छे रोकिन्छ, फोक्सोमा बढी प्रेसर परेपछि रोकिन्छ। तर साइक्लिङ गर्दाखेरि फोक्सोमा बढी प्रेसर परेपछि तपाईँको आफ्नो शरीरको बडीमा रहेको विभिन्न त्यो दुखाइका ब्लड सर्कुलेसन रोकेका चिजहरू सबै निस्किएर जान्छन्। तपाईँ फोक्सो स्ट्रङ हुन्छ, तपाईँ स्टामिना एक बिल्डअप हुन्छ। शरीरका हरेक अङ्गको एक्सर्साइज गर्नलाई साइक्लिङ गर्न म सबैलाई अनुरोध गर्छु।
अब भिडियो लामै भयो है। जाँदा जाँदै तपाईँ चाहिँ अब हाम्रो के अरे यो मयुरी चढिरहने, अटो चढिरहने, सानो सानो बाटोको लागि मयुरी चढिरहने अनि गाडी नै आएन भनेर आधी घन्टा कुरिरहने त्यस्ता खालका चाहिँ यात्रीहरूलाई तपाईँ के भन्नुहुन्छ, कसरी सल्लाह दिनुहुन्छ त भन्नु त?
मैले पहिले नै भनेको थिएँ, हामी 10-20 किलोमिटर घरायसी काममा साइकलको उपयोग गरौँ, जसबाट अहिले भइरहेको पेट्रोलियम पदार्थको अभाव न्यूनीकरण गर्न सकिन्छ, शारीरिक तन्दुरुस्ती हुन सकिन्छ, आर्थिक यो समृद्धिको कुराहरू आउँछ, वातावरण जोगाउको कुराहरू आउँछ। यो वातावरण मैत्री कुरा, साइकल वातावरण मैत्री साधन हो। त्यसैले यो मयुरी सयुरी यताउति भनेको पेट्रोलियम खपत गर्ने कुराहरू हो। हरेक कुरा तपाईँ आफै कमजोर भइरहनु भयो, तपाईँ आफ्नो शरीर बनाउन चाहनुहुन्छ, साइकल यात्रा गर्नुहोस्। साइकल यात्रामा जोडिन चाहनुहुन्छ, हामी एनी टाइम तपाईँलाई जुनसुकै कुराको सल्लाह सुझाव चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँलाई आफ्नो सक्दो सहयोग गरेर साइकल यात्रामा जोड्नलाई सहयोग गर्ने। सम्पर्क नम्बर 9845455279। तपाईँले एनी टाइम मसँग कल गर्न सक्नुहुन्छ। मेरो फेसबुक लेखनाथ ढकाललाई सर्च गरेर मसँग जोडिन सक्नुहुन्छ। मेरो युट्युब च्यानल साइक्लिङ ज्ञानमा गएर तपाईँले साइक्लिङ सम्बन्धी विभिन्न भिडियोहरू, मैले यात्रा गरेका विभिन्न चिजहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूको साथ सहयोग सपोर्टको लागि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् हस्, thank you.
हस् त, ल हस् त, धन्यवाद है त।